विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, आदरणीय शेयर सदस्यहरू, आदरणीय शेयर सदस्यज्यूहरू।
धेरै धेरै धन्यवाद हाम्रो उपमेयरज्यूलाई आजको हाम्रो यो वार्षिक साधारण सभा तथा छैठौँ अधिवेशन उद्घाटन गरिदिनु भएकोमा।
अब यसपछि सचिवको प्रतिवेदन श्री टेकप्रसाद शर्माज्यूबाट।
सहकारी 11औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट सचिवद्वारा प्रस्तुत 77-78 को वार्षिक प्रगति प्रतिवेदन र 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति माग्दछु। श्री कालीगण्डकी साकुस एवं यस सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू एवं अध्यक्षज्यू, पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सहकर्मी पदाधिकारी सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न समिति उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारीगण एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्था र आफ्नो व्यक्तिगत तर्फबाट सहकारी अभिवादनका साथ हार्दिक स्वागत गर्दछु। हाम्रो देशका विभिन्न ठाउँमा परापूर्वकालदेखि परमप्रथा, ढिकुरी, धर्म भकारीको रूपमा सामाजिक सहकार्यको गर्दै प्रारम्भिक सहकारीको अभ्यास गरिँदै आएको हामी सबैमा अवगत भएकै विषय हो। त्यसैको विकसित विस्तारित रूप नै आजको सहकारी संस्था एक अभियान हो भन्दा अतिशयोक्ति नहुने मेरो बुझाइरहेको कुरा निवेदन गर्दछु। छरिएको पुँजीलाई एकीकृत गर्ने, आपसी सद्भाव र सहकार्यको उत्कृष्ट अभ्यास गर्ने मनसायबाट प्रेरित भई आकर्षक ब्याज, सुलभ कर्जा, सात्विक उत्थान सहयात्राको अभियानलाई कार्यान्वयन र साकार पार्ने लक्ष्यका साथ 2067 मङ्सिर 21 गते बिहिबारका दिन भरतपुर महानगरपालिका वडा नम्बर 10 र 11 का 5 महिला 25 पुरुष गरी 30 जना सदस्यको सहभागितामा श्री बद्री रमण शर्मा पराजुलीको अध्यक्षतामा यस श्री कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था स्थापना दर्ता भएको हो। हाल 1060 जना सदस्य सहभागी भएको हाम्रो संस्था 2078 मङ्सिर 22 देखि दिव्य 12औं वर्षमा प्रवेश गरिसकेको बेहोरा आदरणीय शेयर सदस्यज्यूहरू समक्ष सहस्र जानकारी गराउन चाहन्छु। कोरोना महामारीका कारण विगत समयमा संस्थाको प्रगतिका लागि अनुकूल नभएको भए तापनि व्यवस्थापनबाट संस्थामाथि प्रभाव न्यूनीकरणका सम्भाव्य उपायहरू अवलम्बन गरिएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। साथै संस्थालाई हालको अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण शेयर सदस्यहरू, वर्तमान निवर्तमान पदाधिकारीज्यूहरू, शुभचिन्तकज्यूहरू, सहयोगी निकायहरू, कर्मचारी साथै सम्पूर्णमा हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। आज यस सम्मानित सभा समक्ष उपस्थित भई संस्थाको प्रगति र भावी कार्य योजना प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। अध्यक्ष महोदय, सम्मानित सभा समक्ष संस्थाको 77-78 को संक्षिप्त वार्षिक प्रगति प्रतिवेदनका साथै 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 77-78 को प्रगति विवरण भए गरेका कार्यहरूको अनुमोदन र चालु वर्ष 78-79 का प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको निवेदन गर्दछु। सर्वप्रथम सभा समक्ष गत 10औं वार्षिक साधारण सभाको निर्णय र कार्यक्रम सञ्चालनको अवस्था प्रस्तुत गर्दछु। संस्थागत र आर्थिक कार्यक्रम 2076-77 को कार्यक्रम अनुसार सदस्यता वृद्धि, सेयर रकम, बचत सङ्कलन र ऋण कारोबारतर्फ लक्ष्य अनुसार प्रगति हासिल भएको छ। 77-78मा संस्थाको विनियम ऐनको परिधिभित्र हुने गरी सेयर पुँजीमा लाभांश वितरण गर्न सकिने भएको बेहोरा जानकारी गराउन चाहन्छु। साथै सहकारी ऐनमा व्यवस्था भए अनुसार कर्मचारी बोनस वितरण गर्ने अनुमति माग्दछु। सदस्यहरूको क्षमता वृद्धि गर्ने उद्देश्यका साथ लक्षित गरिएको अवलोकन भ्रमण, अन्तर्क्रिया गोष्ठी, छलफल, सिपमूलक तालिमहरू, कोरोना महामारीका कारण सम्पन्न गर्न नसकेको अनुरोध गर्दछु। विविध कारणवश दरबन्दी अनुसार कर्मचारी पूर्ति हुन बाँकी रहन गएको छ। जनशक्ति र कोभिडका कारण दैनिक बचत, बाल बचत कार्यक्रमलाई प्रभावकारी बनाउन नसकिएको पनि निवेदन गर्दछु। भवन निर्माण कोषमा न्यूनतम 500 राखी बढी रकम सम्बन्धित सेयर सदस्यको मासिक बचत खातामा जम्मा गर्ने काम सम्पन्न भएको छ। सदस्यता त्यागेका सेयर सदस्यको रकम दिनुपर्ने हिसाबमा राखी हिसाब मिलान भएको छ। संस्थाको भवनमा तला थप ढलान सम्पन्न भइसकेको छ। अब ट्रस राख्ने, पार्टेसन गर्ने, झ्यालडोका राख्ने काठको व्यवस्था मिलाइसकिएको छ। रङरोगन गर्ने काम बाँकी रहन गएको छ। प्रशासकीय नीति, लेखा प्रणाली, तथ्याङ्क र ऋण लगानी असुली नीति तथा ब्याज दर गत वर्ष 2076 को 10औं वार्षिक साधारण सभामा प्रस्तुत गरिए अनुसार यथावत सञ्चालन गरिएका छन्। संस्था एकीकरणको लागि छलफल चलिरहेको छ, अन्तिम निर्णय हुन बाँकी छ। सेयर सदस्य महानुभावहरू, हाम्रो संस्थाको आर्थिक वर्ष 77-78 को प्रगति सारांश तपसिल भए अनुसार भएको निवेदन गर्न चाहन्छु। यहाँहरू सबैसँग हाम्रो यस संस्थाको अहिलेको यो नीति, मतलब यो तालिकामा दिएको छ।
आयोजक अतिथि हाम्रा सभाध्यक्ष सबैजना, शुभचिन्तक सबै हाम्रा सदस्य शुभकामना। आयोजक अतिथि हाम्रा सभाध्यक्ष सबैजना, शुभचिन्तक सबै हाम्रा सदस्य शुभकामना। पारदर्शी बने हामी पुरस्कृत बनिन्छ है, पारदर्शी बने हामी पुरस्कृत बनिन्छ है। हातेमालो गरौँ यात्री सद्भावना भरिन्छ है, हातेमालो गरौँ यात्री सद्भावना भरिन्छ है। स्वच्छ थियौ तिमी गङ्गा, स्वच्छ थियौ तिमी गङ्गा, धमिलो छालयो किन? स्वच्छ थियौ तिमी गङ्गा, धमिलो छालयो किन? किनाराहरूका झुप्रा बगायौ बाढीले किन? किनाराहरूका झुप्रा बगायौ बाढीले किन? सुसंस्कृत भई सभ्य सम्मानित सबै श्रम, सुसंस्कृत भई सभ्य सम्मानित सबै श्रम, निको पारौँ सहकारी सम्पूर्ण अति आर्तका मन, निको पारौँ सहकारी सम्पूर्ण आर्तका मन।
र अब 78-79 को अनुमानित आयव्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले सर्वप्रथम यो प्रिन्ट मिस्टेक भएकोले तुलनात्मक प्रतिवेदन तथा 78-79 को प्रस्तावित कार्यक्रम बजेटको 13 नम्बर 22 नम्बर पानामा सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई जान अनुरोध गर्दछु। अलिकति प्रिन्ट मिस्टेक भएको छ, कलम लिनुहोला, कलम पाउनु भएको छ, यसलाई अलिकति दुःख नमानिकन सच्याइदिनु पर्ने भयो। 13औँ खर्चमा कर्मचारी खर्च हेरौँ त सबैले। कर्मचारी खर्चको अनुमानितमा वास्तविक 7,63,978 थियो भने अनुमानितमा 7,30,500 रुपियाँ थियो। यहाँ तल धेरै अङ्क लेखिदिनु भएछ, प्रिन्ट मिस्टेक भएछ, यसलाई सच्याइदिनु होला। 7,30,500। अनि तल्लो कार्यालय सञ्चालन खर्चमा 4,80,500 लेखिदिनु होला, 4,80,500।
लेखा समितिको संयोजकको नाताले आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदन यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। वास्तवमा विश्वव्यापी रूपमा फैलिएको कोभिडको कारणले गर्दा हामीले जति सोचेका थियौँ, जति आँटेका थियौँ, ती जति हामीले कार्यक्रममा समावेश गरेका थियौँ, ती कुराहरू हामीले यहाँ सम्पूर्णता अवश्य दिन सकेका छैनौँ। त्यसको एउटै कारण मैले भनिसकेँ, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 नै हो। त्यसका बावजुद पनि यस संस्थाले संस्था नाफामूलक वा हाम्रा सेयर धनीहरूलाई, सेयर सदस्यहरूलाई केही हिस्सा सेयर, केही बोनस हामी बाँड्न सफल भएको कुरा हामी अवगत गराउन चाहन्छौँ। र लेखा समितिको प्रतिवेदनमा आर्थिक विवरणहरू, त्यस्तै गरेर सेयर रकम लगानी हिसाबहरू हामीले प्रष्टसँग राखेका कुरा पनि म अवगत गराउन चाहन्छु। हामीसँग भएको अचल सम्पत्तिहरू हामी सबैले देखेका छौँ। संस्थामा 1 कट्ठा 1.5 धुर जग्गा रहेको छ। कार्यालय भवन, सोही भवनमा अफिस हामीले सञ्चालन गरेका छौँ।
दिने जुन मन्तव्य दिने जुन मलाई अवसर दिनुभयो, सर्वप्रथम त मैले यो संस्थाप्रति र सञ्चालकप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसरी चल्दैन संस्था। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, पढे लेखेको विद्वत मान्छेहरू हुनुहुन्छ, सिस्टमबाट वैज्ञानिक कसरी हो भन्ने कुराहरू बुझ्नुपर्छ, नबुझे अर्कासँग सल्लाह लिनुपर्छ। प्लिज दसौँ बिन्ती गर्छु मैले, पूर्वाग्रह संस्था चल्दैन। संस्थालाई हाँक्नको लागि फराकिलो चाहिँ नजरबाट हेर्नुपर्छ। अग्रज नेतृत्व अगाडि मैले विनम्र अनुरोध गर्न चाहन्छु। र फेरि अहिले आज निर्वाचन हुँदैछ, ज्येष्ठ मान्छेले यो संस्था हाँक्छु भनेर कोही पनि अघि नबढ्नु होला। विनम्र अनुरोध छ मेरो। फेरि पहिला प्रथम आफू शुद्धतामा लाग्नुपर्छ, शुद्धता बोल्नुपर्छ, शुद्धता काम गर्नुपर्छ। आफूले गरियो भने अर्कालाई अनुसार सहिलो हुन्छ। त्यस कारणले गल्ती कमजोरीहरू धेरै छन्। यहाँ म पनि सल्लाहकारको हैसियतले म बोल्न चाहेँ, सल्लाहकार हैसियतले भन्नुभयो, म बागमती प्रदेशको सहकारीको माल संस्थाको चाहिँ म कोषाध्यक्ष छु। किन कन्जुसिङ गर्नुहुन्छ तपाईँहरूले? बोलाउँदाखेरि कन्जुसिङ गर्नुहुन्छ भने तपाईँहरू संस्था कसरी राख्नुहुन्छ?
अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। हामी सबैले यसै गरी दिपु ऋणमा सीता ढकाल 448 सेयर सदस्य नम्बर, नवजीवन टोल, भरतपुर 11। यसै गरी मैले उत्कृष्ट बचततर्फ यस संस्थाको नीति नियमभित्र रही, सीमाभित्र रही मासिक बचत बुझाउनु हुने 600 जनाबाट तोला पर्खा गर्दा बाल बचततर्फ जयलाल सापकोटा सदस्यता नम्बर 54 पावर हाउस। त्यसरी श्री प्रसाद खतिवडा 169, सिद्धि विनायक 11। 1000 भन्दा माथि रूपलाल तामाङ 772, रूपलाल तामाङ 772 आइपुग्नु भएको छैन। रूपलाल तामाङ। सीता ढकाल आउनुभयो।
सहकारी संस्था आज 11औं वर्ष वार्षिक उत्सव मनाउँदै गर्दा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई यस संस्थाले दिनुभएका आर्थिक र कृषि र आफ्नो परिवारलाई अगाडि बढाउनको लागि जुन यस संस्थाले दिनुभएको छ त्यो सम्पूर्ण सेयर सदस्यज्यूहरूले मनन गर्नुहोला। र आज यो सम्पूर्ण शेयर सदस्यज्यूहरूले आजको यो कार्यक्रममा बसेर भव्य र सभ्यताको साथ यो कार्यक्रममा बस्नुपर्ने थियो, तर शेयर सदस्यज्यूहरूलाई यहाँ कार्यक्रममा बसेर यो भाषणहरू सुन्नुभन्दा त आउँदै हाजिरी गर्दै जाने गर्नुभयो, त केही बात छैन। आजको यो कार्यक्रम सफलताका साथ शुभकामना दिँदै यस कार्य समितिहरूलाई धन्यवाद दिँदै र अब बन्ने नयाँ समितिहरूलाई पनि बधाई दिँदै म भरतपुर महानगरपालिका वार्ड नम्बर 11 को तर्फबाट यहाँ सम्पूर्णलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
को बीचमा एउटा सुन्ने अवसर मिल्यो। प्रतिवेदनहरू सचिवज्यूको, कोषाध्यक्षज्यूको, लेखा समितिज्यूको, संयोजकज्यूको सबै सबै प्रतिवेदनहरू एउटा सुन्ने अवसर प्राप्त भएको छ। सर्वप्रथम त आज 11औं वर्ष हुँदै गर्दा छोटो समयमा अत्यन्तै एउटा लामो फड्को मारिसक्नु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। आफ्नै सहकारी भवन, आफ्नै भवनमा यहाँहरू बसिसक्नु भएको छ। आफ्नै भौतिक संरचनाहरूलाई निर्माण गरिसक्नु भएको छ, सम्पत्ति जोडिसक्नु भएको अवस्था छ। र यो कोभिडको यस्तो विषम परिस्थितिमा पनि आज हामी करिब 1.5-2 वर्षसम्म अत्यन्तै एउटा विषम परिस्थिति, एउटा विश्वमा एउटा ठुलो महामारी भइरहेको अवस्थामा पनि आफ्ना सेयर सदस्यहरूलाई करिब 18% बोनस बाँड्न सफल हुनुभएको छ। र अरू थुप्रै थुप्रै सेवा सुविधाहरू अघि हामीले सुनिसकेका छौँ। आफ्ना सेयर सदस्यहरूलाई विभिन्न शीर्षकमा सेवा सुविधाहरू प्रदान गरिरहनु भएको छ र ऋण लगानी सुलभ तरिकाले गरिरहनु भएको कुरा पनि यहाँ जानकारी आइसकेको छ। तसर्थ हामी जस्तो एउटा निम्न वर्गीय बीचमा छौँ हामी चाहिँ, हामी जस्तालाई सहकारीको अत्यन्त आवश्यकता हो। जति बेला हामीलाई अत्यन्तै खाँचो पर्छ र त्यति बेला हामीले आफूले थोरैभन्दा थोरै बचाएर जम्मा गरेको यो सहकारीमा भोलि आवश्यकता पर्दाखेरि कुनै पनि बेला सजिलोसँग हामीले उपभोग गर्न सक्ने यो पद्धति सहकारीले हामीलाई अत्यन्तै एउटा ठुलो आर्थिक टेवा दिइरहेको छ। हामीले नारा लगाइरहेका छौँ, सुन्दर एउटा महानगर, समृद्ध महानगर, तर त्यत्तिकै सुन्दर महानगर, समृद्ध महानगर हुन सक्दैन। हामी सबै सबै आफ्नो ठाउँबाट आर्थिक रूपमा सबल हुन सक्यौँ भने, हाम्रो परिवार अलिकति आर्थिक रूपमा अगाडि बढ्न सक्यो भने, हाम्रो समाज अगाडि बढ्न सक्यो भने र सिङ्गो महानगर यसरी नै हामीले एउटा देश राष्ट्रको लागि आर्थिक रूपमा केही टेवा दिन सक्यौँ भने मात्रै हामीले परिकल्पना गरेको सुन्दर र समृद्ध नेपालमा तपाईँ हामीले गरेको एउटा प्रतिबद्धता परिकल्पना पुरा हुन सक्छ। तसर्थ आज यो श्री कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाले सामाजिक कार्य मात्रै होइन, आज मुनाफा कमाएर सेयर सदस्यहरूलाई आर्थिक रूपमा धेरैभन्दा धेरै टेवा दिन अगाडि बढिसकेको अवस्था छ। सर्वप्रथम त यो कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थालाई अझ आउँदो दिनमा धेरै प्रगति गर्न सकोस्। अघि केही व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि आएका छन्। हामी सबैलाई थाहा छ, किनभने चारजना परिवार भएको हाम्रो घरमा त धेरै कुराहरू मिलाउन पर्छ, आवश्यक पर्छ। सबैजनाको सरसल्लाह अनुसार सबैजनाको ऐक्यबद्धताका साथ अगाडि बढ्यौँ भने मात्रै त्यो परिवार एउटा सुखी परिवार बन्न सक्छ। हामी सबैलाई थाहा छ। यो त यति धेरै 1060 जना सेयर सदस्य बनिसक्नु भएको एउटा संस्था हो। एउटा सबै सबैको आफ्नो भावनाहरू छ यहाँ, सबै सबैको आफ्नो क्षमताहरू छ। तसर्थ यहाँ सबैजना मिलेर एक आपसमा नङ मासुको सम्बन्ध राखेर अगाडि बढ्यौँ भने अघि हाम्रो बागमती प्रदेश सहकारी सङ्घका कोषाध्यक्षले भनिसक्नु भएको छ कि सल्लाहकारको सदस्य पनि हुनुहुँदो रहेछ। पक्कै पनि केही सुधार गर्नुपर्ने कुराहरू, केही व्यवस्थापन गर्नुपर्ने कुराहरूलाई हामीले एउटा सम्बोधन गरेर अगाडि बढ्यौँ भने र पारदर्शितामा अगाडि बढ्यौँ भने यो संस्था अत्यन्तै एउटा अगाडि बढ्नको लागि धेरै चलायमान भइसकेको छ। यहाँहरूले जुन एउटा उद्देश्य राखेर संस्था हिजो 11 वर्ष अगाडि हिजो जुन उद्देश्य राखेर संस्थालाई जन्माउनु भयो, पक्कै पनि यहाँसम्म आइपुग्दाखेरि त्यति सजिलो अवस्था भएको छैन। यहाँ धेरै आरोह अवरोहहरू यहाँहरूले खेप्नु भएको छ। तसर्थ नै यहाँहरूको मेहनतको कारण आज यस संस्था यहाँसम्म आउन सफल भएको छ भने आउँदो दिनमा अझ यसलाई व्यवस्थापन गरेर यसलाई सुधार गर्नुपर्ने कुराहरूलाई, आएका कुराहरूलाई, आएका सरसल्लाहहरूलाई राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्नको लागि पनि मैले अनुरोध गरेँ। हामी सबैजनाले आफ्नो स्वार्थभन्दा माथि उठेर, आफ्नो परिवारको स्वार्थभन्दा माथि उठेर यस संस्थाको लागि, हकहितको लागि हेऱ्यौँ भने, संस्था फस्टायो भने तपाईँ हामी स्वतः आफै फस्टाउँछौँ। संस्था बलियो भयो भने तपाईँ हामी सेयर धनीहरू स्वतः धनी हुनेछौँ। तसर्थ आज 18% बोनस बाँड्न सफल भएको छ भने आउँदो दिनमा यसको अझ बढी गरेर डबल पर्सेन्टले चाहिँ यहाँहरूले प्राप्त गर्न सक्नुहोस्, शुभकामना छ।
नयाँ कुर्सीमा प्रदान गर्नुहुन अध्यक्षज्यूलाई म अनुरोध गरेँ। यस्तै गरी वडा सदस्यज्यूलाई। हस्, धन्यवाद।
सहकारी संस्थाका सचिव एके प्रसाद शर्माज्यू, सबैको अनुमतिमा म अध्यक्षको मन्तव्य पढ्ने अनुमति चाहे। आदरणीय शेयर सदस्यज्यूहरू, श्री कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर चितवनको 11औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पूर्व अध्यक्ष एवं संस्था सल्लाहकारज्यूहरू, सञ्चालक समितिका, लेखा समितिका विभिन्न ऋण यसले झन् बिगारो मलाई त शेयर सदस्य महानुभावहरू, कर्मचारी वर्ग तथा निवर्तमान पूर्व कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अन्य उपस्थित सम्पूर्णमा संस्थाको तर्फबाट स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। 30 जना सहभागी मिली 2067 मङ्सिर 21मा स्थापना गरिएको यस श्री कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 11 वर्ष पुरा गरी 12औं वर्षमा प्रवेश गरेको छ।
कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनको कार्यक्रम भर्खर यहाँ सकिएको छ र हाम्रो यहाँ हाम्रा अत्यन्तै सहयोगी यहाँ बहिनीहरू यहाँ हुनुहुन्छ, निरु मल्ल र विष्णु ढकाल बहिनी। हामीले तिब्बतको बोर्डरबाट सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम हुम्लाको सिमीकोटबाट उहाँलाई हामीले फोन गर्ने गर्दछौँ। 413 नम्बरको सदस्य यहाँ सरला कुमारी थपलिया पनि त्यहाँ छन् भने म 1144 को म शिव शर्मा पौडेल पनि यहाँ छु। उहाँ बहिनीहरू एकदमै खटिरहनु भएको छ, एकदमै दुःख गरिरहनु भएको छ। जसले पनि खालि मल्ल बहिनी र अनि विष्णु बहिनीलाई मात्रै बोलाइरहेका छन्। उहाँहरूको काँधमा ठुलो जिम्मेवार रहेको छ। अरू त एकछिन आउने, भाषण गर्ने, मुख लगाउने, यस्तो उस्तो भनेर भनिदिने, टिका टिप्पणी गर्ने मात्रै कुरो हुन्छ। फिल्डमा एकदमै खट्ने भनेको हाम्रा दुईवटा बहिनीहरू हुनुहुन्छ। उहाँलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म पनि एउटा सेयर सदस्यको नाताले उहाँहरूले अझै यो समाजसेवामा एकदमै दिलचस्पी भएर लाग्नुहुनेछ। अझै सेयर सदस्यहरूको मनोकाङ्क्षा बुझेर उनीहरूको हक हितको लागि, उनीहरूको इच्छा मनोकाङ्क्षा पुरा गर्नको लागि उहाँ तल्लीन भएर लाग्नुहुनेछ। अहिलेसम्म चित्त बुझाउनु भएको छ, अझ पनि चित्त बुझाएर काम गर्नुहुनेछ भन्ने म एकदम शुभेच्छा प्रकट गर्दै म युट्युबर शिव शर्मा पौड्याल अहिलेलाई ओझेल पर्छु। हस्, नमस्कार। हजुरहरूको जय होस्।